नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 12 गते सोमबार। आजको मार्केट समरी प्लस अब हजुरहरूको कमेन्टहरूलाई पनि लिने प्रयास गर्नेछु। आज बजार 5.21 अङ्क अर्थात् 0.19%ले घटेर 2674.76 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 58 करोड बराबरको कारोबार भएको छ। 92वटा कम्पनीको मूल्य बढ्यो, 155वटा कम्पनीको मूल्य घट्यो भने आज अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा पर्ने कम्पनीहरू छन् ओएमपिएल सर्किट पोजिटिभ सर्किट लाग्यो भने त्यसै गरी बढ्नेमा बिएनएल, युएसएलबी, सिओआरबिएल, बिपिसिएल, युपिसिएल लगायतका कम्पनीहरू परेका छन्। त्यसै गरी टप लुजरमा पर्ने कम्पनीहरू छन् जिएलबिएसएल आज नेगेटिभ सर्किट लाग्यो, त्यसै गरी बिएचपिएल पनि नेगेटिभ सर्किट लाग्यो। यसै गरी घट्नेमा चाहिँ अभियान, फरवार्ड, आरएफपिएल, एसजिएचसी, त्यसै गरी जिएमएफइएस, एसएल बिबिएल, सम्पदा, एनएमआइसिएल लगायतका कम्पनीहरू चाहिँ आजको टप लुजरमा परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् राधी, एनजिपिएल, युपिसिएल, केबिएल र एनआरएन देखिन्छ भने टप भोल्युममा कारोबार हुने कम्पनी छन् एनजिपिएल, युपिसिएल, केबिएल, राधी र एचआइडिसिएलपी देखिन्छ। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने चाहिँ आज ब्याङ्किङ इन्डेक्स बढ्यो सामान्य प्रतिशतले 0.17%, त्यसै गरी म्यानुफ्याक्चरिङ बढ्यो 0.79%ले भने अरू सबै इन्डेक्सहरू घटेका छन्। तर घटाइमा त्यति धेरै स्ट्रेन्थ भन्ने देखिएको छैन, सबै 1% भन्दा कमले घटेका छन्। माइक्रो फाइनेन्स घटेको रहेछ है 1.50%ले भने अरू इन्डेक्सहरू चाहिँ 1% भन्दा कमको घटाइ छ। माइक्रो फाइनेन्स लगातार 3 दिनदेखि बढिरहेको थियो भने आज चाहिँ अब यसमा गिरावट देखियो र अरू सबै इन्डेक्सहरूमा पनि सामान्य प्रतिशतको चाहिँ गिरावट देखिन्छ। आजको बजार पनि सुरुवातमा लगभग 3 मिनटमै आजको बजारले चाहिँ एउटा टप बनाएको थियो, 2 मिनटमै बनाएको रहेछ यो टप 2700 लगभग 43 आजको टप। यो एरियासम्म चाहिँ पहिलो 2 मिनटमै बजार चाहिँ ह्वात्तै माथि गयो, किनभने हिजोदेखि नै बजारमा आज चाहिँ बजार हल्ट नै हुन्छ भन्ने कुराहरू बजारमा आइरहेको थियो। जुन मौद्रिक नीतिको समीक्षामा चाहिँ रिस्क वेटेज घटाउनुपर्छ भनेर लगानीकर्ताहरूले माग गरिरहेको कुरा थियो, त्यो कुरालाई चाहिँ सम्बोधन गर्दै जुन रिस्क वेटेजको प्रतिशत थियो 125%बाट 100मा झारेको थियो मौद्रिक नीतिको समीक्षामा भने यो कुरा चाहिँ शेयर बजारको लागि सकारात्मक नै थियो। त्यसले गर्दाखेरि चाहिँ बजारमा धेरै लगानीकर्ताहरूको एउटा अनुमान थियो आज चाहिँ बजार हल्ट नै हुन्छ। योभन्दा अगाडिको इतिहासहरू हेर्दै जाँदाखेरि पनि यस्तो केसहरू भएको थियो। यस्तो जुन नीतिगत सुधार भएर आएको हुन्छ त्यसको अर्को दिन चाहिँ बजार अप्रत्याशित रूपमा बढ्ने र बजार हल्ट नै हुने अवस्था आउने गरेको थियो र त्यही इतिहास दोहोरिन्छ भन्ने आधारमा चाहिँ धेरै लगानीकर्ताहरूले आजको बजार पनि यस्तै हुन्छ भन्ने मान्यता अथवा हिसाबले त्यो सोचेको हुनसक्छ। तर हामीले सोचेभन्दा विपरीत भइदियो आजको बजार चाहिँ। सुरुवातमै बजारले एउटा टप बनायो 2743को, त्यसपछि चाहिँ बजारमा करेक्सन आयो अनि त्यसपछि फेरि बजारमा त सुरुवातदेखि नै बजारमा लोवर हाई लोवर लो नै भयो, सेलिङ प्रेसर आयो अथवा प्रफिट बुक भयो अथवा अब लगानीकर्ताले चाहिँ यो बढाइलाई पनि अब अवसरको रूपमा सदुपयोग गरेर आज चाहिँ फेरि पनि प्रफिट बुक गरे भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। अब अलिकति बजारकै विश्लेषण गर्ने हो भने अब नीतिगत सुधार हुँदाखेरि पनि बजारले चाहिँ किन यो माहौल सिर्जना गर्न सकिरहेको छैन, अपट्रेन्ड लिन सकिरहेको छैन, बजार चाहिँ यही एरियामा यस्तो साइडवेज छ अथवा हरेक दिन करेक्सन रेड क्यान्डलहरू बनिरहेका छन् भन्ने कुरा चाहिँ अब धेरै लगानीकर्ताहरूलाई लागेको पनि हुनसक्छ। तर के छ भन्दा एउटा रिस्क वेटेजको पाटो खोल्दैमा चाहिँ बजारमा चाहिँ सबै कुरा पर्याप्त भयो भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। किनभने मेन कुरा त जुन 15 करोडको क्याप छ, यो क्यापमा चाहिँ केही सुधार भइदियो भने यसले चाहिँ बढाउन सक्छ जस्तो चाहिँ लाग्छ मलाई। किनभने जो ठुला लगानीकर्ता स्मार्ट मनीहरू हुनुहुन्छ अथवा ठुला लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब अरबौँ लोन लिएर पहिला सेयर किनिरहेको अवस्था थियो भने जब यो नीतिले कस दियो एका घर परिवारभित्रका व्यक्तिले चाहिँ 15 करोड मात्र लिन पाउने भन्ने कुराहरू जुन कुराले नीतिगत भनौँ रूपमा कसियो। त्यसपछि चाहिँ अब अरबौँ लोन लिएका लगानीकर्ताहरू त त्यो सेयर बेचेरै पनि ऋण तिर्न बाध्य हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई कस्तो छ भन्दा अरबौँ लोन लिने जुन ठुला लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू त 15 करोडको सीमाभित्र बाँधिसक्नु भएको छ, उहाँहरू त 15 करोडमा चाहिँ फुल भइसक्नु भएको छ भने अब चाहिँ त्यहाँनिर नयाँ लोन लिने लगानीकर्ताहरू को आउँछ त भन्ने कुरा हुन्छ कि। सामान्य लगानीकर्ताले 2-4 लाख अथवा 50 लाख 1 करोड लगानी लिएर लोन लिएर लगानी गरेर त बजार यतिकै सिधै माथि जान्छ भन्ने अवस्था त रहँदैन। त्यसले गर्दाखेरि अबको पाटो भनेको मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार हो यो चाहिँ, यो नहुन पनि सक्छ होइन, तर मलाई लाग्छ जबसम्म अब यो नीतिगत व्यवस्थामा चाहिँ यो 15 करोडको क्याप छ जुन सेयर कर्जामा, त्यो क्याप हट्दैन, त्यो नहटेसम्म चाहिँ अथवा त्यो क्यापमा केही परिमार्जन नभएसम्म चाहिँ अथवा प्रति व्यक्ति 15 करोड हुनसक्छ अथवा त्यसको सीमा बढाएर केही बढी लिन मिल्ने अवस्था हुनसक्छ होइन, त्यो हिसाबले चाहिँ केही परिमार्जन हुँदैन त्यो बेलासम्म चाहिँ बजारले अपट्रेन्ड लिन सक्ने सम्भावना पनि न्यून जस्तो देखियो अथवा हामीले सोचे अनुसारको अब बढ्न त बढ्ला बजार त एउटा डाउन ट्रेन्ड पछि एउटा साइडवेज फेज चलिरहेको छ, अब कुनै न कुनै दिन बजारले ब्रेकआउट दिनुपर्ने त हुन्छ नै, तर चाहिँ हामीले सोचे अनुसारले बजार बढ्नको लागि चाहिँ अझै पनि यो नीतिगत सुधार चाहिँ पर्याप्त भएको छैन भन्ने कुरा चाहिँ आजको बजारले पनि देखाइसकेको छ। र अर्को कुरा के हुनसक्छ भन्दा अब जेठ 15 नजिकै आउँदैछ, एउटा बजेटको कुरा र अर्को चाहिँ फेरि राजावादीको आन्दोलन जुन निर्णायक आन्दोलन हुँदैछ भनेर राजावादीहरूले घोषणा गरिरहेका छन्, त्यो आन्दोलनको पनि प्रभाव केही परेको हुनसक्छ बजारमा चाहिँ। त्यसले गर्दाखेरि भोलिको त्यो आन्दोलनले कस्तो रूप लिने हो होइन, अब अलिकति राजनीतिक अस्थिरताको कुराहरू छन्, अब विभिन्न भ्रष्टाचारको मुद्दामा अब गृहमन्त्री मुछिएको कुराहरू छन्, यी विभिन्न कुराहरूले गर्दाखेरि राजनीतिक उथलपुथल लगायतका कुराहरू चाहिँ बजारमा धेरै आइरहेका छन्। त्यसले गर्दाखेरि पनि लगानीकर्तालाई के लागिरहेको छ भन्दाखेरि अब जो अलि अनुभवी धेरै समयदेखि बजारमा हुनुहुन्छ, अब लङ टर्म इन्भेस्टर हुनुहुन्छ अथवा अहिले नकमाए पनि बजार माथि नै जाने हो, हामी चाहिँ अब भोलिको दिनमा कमाउने नै हो भन्ने सोच भएका लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यति ठुलो असर गरेको छैन होला। तर चाहिँ जो सर्ट टर्म ट्रेडर अब एकदमै छोटो समयको लागि लगानी गर्ने र छोटो समयमै उहाँहरूले चाहिँ प्रोफिट बुक गर्ने अनि लगभग 5-7% 10%को प्रोफिट भयो कि उहाँहरूले चाहिँ सरी बजारबाट चाहिँ निस्किहाल्ने अथवा पैसा निकालिहाल्ने जुन अहिले ट्रेन्ड चलिरहेको छ। यसले गर्दाखेरि लगानीकर्ताहरूलाई के लागिरहेको छ भन्दाखेरि आज हल्ट भयो भने अथवा बढ्यो भने चाहिँ त्यो बेलामा चाहिँ म बेच्छु भन्ने पूर्व तयारीमै लगानीकर्ता बसेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो सर्ट टर्म ट्रेडरहरूकै कारणले गर्दाखेरि पनि बजार यति धेरै तलमाथि भइरहेको छ अथवा माथि जान सकिरहेको छैन, एकैछिनमा माथि पुग्ने र त्यसपछि चाहिँ अब यहाँ बजारमा सप्लाई आइहाल्ने, जो सेलिङ प्रेसर आइहाल्ने अवस्था चाहिँ देखिरहेको छ। पक्कै पनि मलाई लाग्छ अब जेठ 15 हाम्रो नजिकै छ, अब 3 दिन बाँकी छ, यो बजेटबाट पनि अर्को केही कुरा परिमार्जन भएर आउँछ होला जस्तो चाहिँ लागिरहेको छ। अब मेन कुरा नीतिगत सुधारमा यत्रो परिवर्तन हुँदा पनि बजारले अपट्रेन्ड लिन सकेन भनिसकेपछि अब अलिकति नीति निर्माताहरूले पनि केही कुराहरूमा पक्कै पनि सोच्नुहुनेछ। अब अहिले पोजिटिभ न्युजहरू त धेरै थिए नि, अब गभर्नर नियुक्ति हुनुभयो जो सेयर बजार मैत्री नै हुनुहुन्छ, उहाँले नियुक्ति भइसकेपछि जुन कुराहरू गर्नुभएको छ सेयर बजारलाई पनि प्राथमिकतामा राखेर अगाडि बढ्ने कुराहरू छ होइन, त्यो कुराले पनि त्यति धेरै पोजिटिभ इम्प्याक्ट पार्न सकेन। र जुन मौद्रिक नीतिको समीक्षा छ, यो समीक्षामा चाहिँ जुन रिस्क वेटेज लगानीकर्ताले माग गरिरहेकै विषयमा परिमार्जन हुँदाखेरि पनि लगानीकर्ता अझै पनि कन्फिडेन्स भएर कन्फिडेन्सका साथ लगानी गर्ने वातावरण देखेनन्। त्यसले गर्दाखेरि पनि बजार चाहिँ अझै पनि डाउन ट्रेन्डमै अथवा भनौँ साइडवेज करेक्सन फेजमै चलेको छ भन्ने देखिन्छ। अब आजको बढाइ त राम्रो थियो नि सुरुवातको, तर चाहिँ बिस्तारै बजारमा सेलिङ प्रेसर आयो भन्ने चाहिँ देखिएको छ। मेरो आफ्नो अनुमान चाहिँ मैले आजको बजारबाट यही गरेको छु। आजको क्यान्डल हेर्दाखेरि पनि अब बेरिस क्यान्डल बन्यो, अब तर अलिकति आशा गर्ने ठाउँ चाहिँ के छ भन्दाखेरि बजार यो एरियाभन्दा तल झर्न मानिरहेको छैन। 4 दिनदेखिको क्यान्डल, जुन यो क्यान्डल चाहिँ गभर्नर नियुक्तिको अर्को दिनको क्यान्डल हो, गभर्नर नियुक्ति पछिको क्यान्डल यसै गरी बढ्यो, त्यसपछि फेरि करेक्सन आयो, अर्को दिन चाहिँ अब सामान्य क्यान्डल बन्यो, हल्का ग्रिन बन्यो, अब धेरै अङ्कको वृद्धि यहाँ पनि हुन सकेन।
त्यसै गरी थर्ड क्यान्डल पनि यस्तै बियरिस बन्यो हिजोको क्यान्डल, आज पनि त्यस्तै तरिकाको अथवा आज बियरिस क्यान्डल चाहिँ अब एकदमै अब ठुलो क्यान्डल बनेको छ हैन। तर यो एरियाभन्दा तल जान मानिरहेको छैन बजार 4 दिनदेखि भनेपछि यहाँनिर चाहिँ केही अब एउटा स्ट्रङ सपोर्टको एरिया पनि छ। अब यो एरिया भनेको यो एरियाको यो लो भनौँ अथवा यो यही एरियाबाट बजारले चाहिँ सपोर्ट लिएर माथि जान सक्ने सम्भावना पनि यहाँनिर देखिएको छ है। अब यो एरियाबाट ठ्याक्क बजारले चाहिँ सपोर्ट लिएर माथि जान सक्ने सम्भावना पनि अलिकति हामी गर्न सक्छौँ। यो बेलाको करेक्सनको लो बिन्दु र अब अहिले पनि यही एरियामा। र अर्को कुरा फेरि EMA 5 days जुन रेखा छ योभन्दा माथितिरै छ अथवा यसैलाई सपोर्ट बनाएर क्यान्डलहरू चाहिँ माथितिरै 4 दिनदेखि खेलिरहेका छन्। अब अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै देखियो। इन्डिकेटरहरू हेरौँ, एमएसिडीले चाहिँ आज बाइङतिरको मोमेन्टम कमजोर गर्यो, हिस्टोग्राम मधुरो देखियो, आज चाहिँ बाइङतिरको मोमेन्टम कमजोर छ है भन्ने देखियो। आरएसआई हेऱ्यो भने चाहिँ अब आज अलिकति नेगेटिभ देखियो। यो पनि अब धेरै एकदमै नेगेटिभ हुनुपर्ने जोनमा त आइसकेको छैन, 50 भन्दा माथि नै छ, तर 53मा थोरै नेगेटिभ छ, आज पनि सेलिङ प्रेसर आयो भन्ने चाहिँ देखिन्छ। एडीमा हेर्दाखेरि चाहिँ नेप्सेमा डिस्ट्रिब्युसनै छ लगातार भन्ने देखियो। यसमा चाहिँ अब यो विगतका धेरै दिनदेखि नै खासै अकुमुलेसन देखिएको छैन, डिस्ट्रिब्युसनै देखिरहेछ र अहिले पनि त्यस्तै सिनारियो देखियो। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ यसमा थोरै पोजिटिभ नै देखिरहेको छ। लामो समयदेखि साइडवेज टाइपको थियो, फेरि अलिकति पोजिटिभ सिनारियो त देखिएको छ होइन। अब यहाँनिर अलिकति बिस्तारै ठुला लगानीकर्ताहरूले कित्ता जोड्दै गर्ने अथवा लङ टर्म इन्भेस्टरहरूले कित्ता जोडिरहेको अवस्था हुनसक्छ भने सर्ट टर्म ट्रेडरहरूले चाहिँ यहाँनिर सप्लाई दिइरहेको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि मनी फ्लो इन्डेक्स त्यति धेरै नेगेटिभ छैन, माथितिर फर्किरहेको छ, 50को लेभलमा देखिन्छ भने अन्य इन्डिकेटरले चाहिँ त्यति मोमेन्टम राम्रो देखाइरहेको छैन है। यति बेला चाहिँ अलिकति सिनारियो नेगेटिभ नै देखिरहेको छ। तर हामी चाहिँ त्यति धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन जस्तो चाहिँ लाग्छ मलाई। अहिले बजार अब साइडवेज फेजमै छ भनिहालेँ। अब बजारमा नीति नियम देखि लिएर हरेक कुराहरू पोजिटिभ छ, तर अब मात्र बाँकी के रह्यो भन्दा अब जेठ 15 बजेट प्लस चाहिँ राजावादीको आन्दोलन, अब यी दुई कुराहरूले कस्तो इम्प्याक्ट पार्छ बजारमा, लगानीकर्ताले चाहिँ यही कुरा हेरिरहेको जस्तो पनि हामी अनुमान गर्न सक्छौँ। आजको चार्टलाई 1 our time फ्रेममा हेरौँ। आज फर्स्ट क्यान्डलले नै एउटा जुन टप बनायो, त्यसपछि चाहिँ अब हरेक क्यान्डलले चाहिँ नेगेटिभ सिग्नल दिए। बियरिस क्यान्डल पनि आजको सिग्नल, आजको क्यान्डलबाट चाहिँ अब एकदमै बजारमा सेलिङ प्रेसर नै छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर बजार लामो समयदेखि यही एरियामा साइडवेज खेलिरहेको छ। इन्डिकेटरहरूले नेगेटिभ सिग्नल दिइसकेका छन् होइन। अब सबै एमएसिडी, आरएसआई, अब एडी लगायतका इन्डिकेटरहरू चाहिँ नेगेटिभ नै देखिरहेको छ यति बेला भने। अब खासै बजारमा त्यति धेरै उत्साहजनक अवस्था चाहिँ जस्तो देखिन्छ भन्ने सोचिरहेका थियौँ, त्यो अनुसारको चाहिँ हामी देख्न सकेनौँ। तर अब हामीले के गर्ने भन्ने कुरा त अब हरेक भिडियोहरूमा मैले भनिरहेकै छु। अहिले चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि कित्ता थप गर्ने एरिया नै हो जस्तो लाग्छ र सर्ट टर्म ट्रेडरहरूको लागि इन्ट्रीको लागि चाहिँ अलिकति कन्फर्मेसन बजारको प्राप्त भइसकेको छैन। अब हिजोको भिडियोमा पनि मैले भनिसकेको थिएँ, हाम्रो चाहिँ अहिले यति बेला साइडवेज फेज चलिरहेको छ। यो एरिया जब बजारले ब्रेकआउट दिँदैन त्यो बेलासम्म चाहिँ बजार अहिले साइडवेज फेजमै चलिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न सक्छौँ है। यो एरिया छ हामीसँग, यो एरियामा चाहिँ हामी एकदमै साइडवेज खेलिरहेको देख्न सक्छौँ कि बजारलाई। अब जबसम्म मेन कन्फर्मेसनको लागि त बजारले यो 2760 को एरिया ब्रेकआउट दिनुपर्ने हुन्छ है। अब 2760 को एरिया ब्रेकआउट दियो भने मेन कन्फर्मेसन प्राप्त हुन्छ। तर बजारले चाहिँ यो रेजिस्टेन्स एरिया हो, जब यो अस्तिको क्यान्डलले माथिपट्टि यही 2760 भन्दा पनि माथि पुगेर लगभग 70-71 को एरियाबाट रिजेक्सन लिएको थियो, त्यसपछिको क्यान्डल पनि अब यही नजिक नजिक पुगेर फेरि अब आज यहीँबाट करेक्सन आएको छ। यो चाहिँ अलिकति स्ट्रङ रेजिस्टेन्स पनि हो 2760 भनेको। योभन्दा अगाडिका एरियाहरूमा पनि धेरै पटक यहाँनिर यस्तो एरिया चाहिँ छ, धेरै पटक यो एरियामा ठोकिँदा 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 अनि बजारले चाहिँ यो एरियाबाट बल्ल ब्रेकआउट दिएको एरिया थियो। त्यसले गर्दाखेरि अहिले पनि यो एरिया भनेको स्ट्रङ रेजिस्टेन्सकै एरिया देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एरियामा बजारले चाहिँ सङ्घर्ष गरिरहेको छ जस्तो पनि अनुमान गर्न सक्छौँ है हामी यो हेर्दाखेरि।
बजार चाहिँ अब यो स्ट्रङ रेजिस्टेन्स एरियालाई पार गर्नको लागि अब एउटा गभर्नर नियुक्तिको प्रक्रिया भयो, त्यसले पनि सकेन। अब एउटा नीतिगत रूपमै परिवर्तन भयो, त्यसले पनि सकेन भनेपछि अब चाहिँ केही फेरि अर्को कुनै नीतिगत परिवर्तन अथवा बजेट मार्फत केही पोजिटिभ सुधार हुने खालको केही समाचार, न्युज अथवा केही कुराहरू मात्र परिवर्तन भइदियो भने चाहिँ बजारले फेरि एउटा फड्को मार्न सक्ने सम्भावना चाहिँ छ। मलाई लाग्छ बजार चाहिँ योभन्दा तल झर्न मानिरहेको छैन। त्यसले गर्दाखेरि अब त्यति धेरै तल झरिहाल्यो भने पनि यो लगभग 2650सम्मको एरिया, यो EMA 20 डेजको लाइन छ, रेखा छ, यो एरियासम्म चाहिँ बजारले फेरि रिटेस्ट गर्न आउन सक्ने सम्भावना छ। अब धेरै तल झऱ्यो भने त यो 2600को नजिकतिर 2620 त्यसको एरिया पनि छँदैछ, नभए अब 2600सम्मको चाहिँ एउटा सपोर्ट, स्ट्रङ सपोर्टको लेभल छ। तर मलाई लाग्छ बजार चाहिँ यही 2650 आसपासबाटै बजार चाहिँ माथि नै फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ, मलाई चाहिँ यस्तो लागिरहेको छ। अब सपोर्ट रेजिस्टेन्सबाट हेर्ने हो भने पनि अब 2605मा सपोर्ट देखियो। त्यसै गरी अब रेजिस्टेन्स हेर्दाखेरि एउटा 2690मै एउटा माइनर रेजिस्टेन्स देखिएको छ। अब अहिले यो रेजिस्टेन्सलाई भन्दा पनि तलतिर क्लोजिङ दिइरहेको छ, तर EMA 5 डेजलाई यसले सपोर्ट बनाइरहेको छ। त्यसपछि 2740 देखि यो 2760 यो स्ट्रङ रेजिस्टेन्सको एरियाहरू देख्न सकिन्छ। तर अब अहिलेको बजार हेर्दाखेरि चाहिँ 4 दिनदेखिको क्यान्डल एउटै एरियामा लगभग बन्द हुनु, योभन्दा तल झर्नको लागि चाहिँ बजारले मानिरहेको छैन भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि हेरेर अनुमान गर्न सक्छौँ अथवा यो कुरा चाहिँ प्रष्ट हुन जान्छ। अब आज चाहिँ अलिकति बढेको सेक्टर म्यानुफ्याक्चर, अब यसको चाहिँ अवस्था हेर्दाखेरि अब 57 अङ्कको मूल्य वृद्धि देखियो। यो पनि साइडवेज नै छ यति बेला। अब क्यान्डल हेर्दाखेरि त अलिकति नेगेटिभ क्यान्डल, रेड क्यान्डल देखिएको छ। यो चाहिँ प्रि ओपनको कारणले रेड क्यान्डल देखिएको हो। यसमा चाहिँ आज OMPL अब नयाँ कम्पनी यो सर्किटै लागेको छ। त्यसै गरी BNL, BNT, GCIL, HDL लगायतका कम्पनीहरू बढेका छन्। अब यसमा धेरै बढ्न नसकेको HDL नै हो, साइडवेज, त्यसपछि अलिकति बढ्ने प्रयास गरेको, त्यसपछि फेरि अब करेक्सनमै छ भनौँ। हिजोको दिनमा अलिकति मुभ लिन खोजिरहेको थियो, अब आज पनि त्यस्तै सिनारियो देखियो, खासै बढ्न सकिरहेको छैन। मलाई लाग्छ यो स्टक पनि अलिकति मिड टर्मतिर राम्रै रिटर्न दिन सक्ने कम्पनी हो जस्तो लाग्छ। साइडवेज छ, अब इन्ट्रीको लागि अलिकति समय वेट गर्दा पनि राम्रै हुन्छ। अर्को GCIL पनि ठिकै लाग्छ है। अब फन्डामेन्टल्ली त यो स्टक त्यति राम्रो स्टक देखिएन, EPS -12को देखियो, तर नेटवर्थ 190को छ, पी रेसियो माइनस PB 2को छ। फन्डामेन्टली ठिकै छ। यसको 2026 7/10मा प्रमोटर अनलक हुने डेट हो। पब्लिक सेयरको हिस्सा छ 86,79,000। यसलाई पनि हामीले चाहिँ अब जस्ट ट्रेडको लागि हेर्न सकिने स्टक चाहिँ देखिन्छ। अलिकति इन्ट्रीको लागि अब आज अलिकति नेगेटिभ क्यान्डल त बनेको छ होइन। यो एरियाभन्दा तल झर्न मानिरहेको छैन, सकेसम्म 500भन्दा तलतिर रहेर यसलाई पनि हामीले चाहिँ हेर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा। अब HDL पनि हेर्न सकिन्छ, अब लामो समयदेखि त्यही एरियामा छ। के अरे रिपोर्टहरू हेर्दाखेरि पनि अहिले चाहिँ धेरै राम्रो भएर आएको छ HDL। अब EPS नै 32को देखिन्छ, नेटवर्थ 128को छ। नेटवर्कको हिसाबले हेर्ने हो भने त योभन्दा GCIL नै 190 को नेटवर्क देखिन्छ। अब पी रेसियो 37, PBले त ओभर भ्यालु नै देखिएको छ, तर चाहिँ एकदमै लामो समयदेखि यही एरियामा अब साइडवेज छ, योभन्दा तल झर्न मानिरहेको छैन होइन। 1200भन्दा तलतिर लगभग 1150देखि 1180को एरियातिर चाहिँ इन्ट्रीको लागि यो पनि हेर्न सकिन्छ। मिड टर्ममा राम्रै रिटर्न दिन सक्छ जस्तो लाग्छ मलाई चाहिँ यो स्टकले। त्यसै गरी अब हाई क्यापमा शिवम पनि छ होइन। शिवमको पनि साइडवेज नै चक्र फेज चलिरहेको छ, सपोर्ट नियरमा छ। अनि गएर अब यसको पनि अलिकति सेन्टिमेन्ट अहिले नेगेटिभ नै छ। इन्ट्रीको लागि केही समय वेट गर्दा पनि राम्रै होला, तर इन्ट्री गर्ने लेभलको नजिकमै छ। यो पनि मिड टर्म लङ टर्मको लागि चाहिँ बेटरै होला जस्तो लाग्छ। अलिकति हाई क्याप हो, 5 करोड 46 लाख पब्लिक सेयरको हिसाब छ, EPS 9को, नेटवर्थ 181 अनि पी रेसियो 53, PB 2को छ। फन्डामेन्टली स्ट्रङ नै स्टक हो यो पनि। हामीले वाच लिस्टमा राखेर बिस्तारै पार्सियल्ली इन्ट्री गर्दै हेर्न पनि सकिन्छ। त्यसै गरी अब सर्वोत्तम, सोना होइन, अब यिनी स्टकहरू यसमा पनि धेरै स्टकहरू सपोर्ट नियरमै छन्, साइडवेज खेलिरहेको छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब हेर्न सकिन्छ यिनी स्टकहरूमा चाहिँ हामीले बिस्तारै पार्सियल्ली इन्ट्री गर्न पनि सकिन्छ। तर मलाई चाहिँ अब यसमा एउटा GCIL, त्यसै गरी HDL अनि गएर यो अलि मिड टर्म लङ टर्मको लागि चाहिँ शिवम र HDL त्यसपछि गएर सर्ट टर्मको लागि जिसिआइएल, सर्वोत्तम पनि हेर्न सकिन्छ, अलिकति माथिल्लो मूल्यमा छ, त्यो कारणले गर्दा सर्वोत्तमभन्दा जिसिआइएल बेटर होला जस्तो चाहिँ मलाई लाग्छ है। डिसिजन चाहिँ आफ्नो गर्नु होला फेरि, अब यो किन्नकै लागि सिफारिस चाहिँ होइन। ब्याङ्किङ सेक्टरमा अब आज हेर्ने हो भने सेन्टिमेन्ट चाहिँ आज पनि अब अलिकति माथि पुगेर झऱ्यो, नेगेटिभ जस्तै देखियो, 2 अङ्कको मूल्य वृद्धि छ। तर चाहिँ अब यो हाई क्याप स्टकहरू ब्याङ्किङ सेक्टर धेरै समयदेखि चल्न सकिरहेको छैन, बिस्तारै अब 3 दिन भनौँ, 3 चारवटा 4 दिन चाहिँ राम्रै मूल्य वृद्धि भयो, त्यसपछि चाहिँ फेरि करेक्सन फेरि चलिरहेको छ। यसमा चाहिँ अब हाई क्याप स्टकहरू हुन् अलिकति अब यति समय प्रोफिट भएपछि चाहिँ फेरि अलिकति प्रोफिट बुक गर्ने जमातहरू पनि अब यसमा धेरै देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै आत्तिएका लगानीकर्ताहरूले चाहिँ अब अलिकति सेलिङ प्रेसर दिएको पनि हुनसक्छ। बढाइमा पनि खासै स्ट्रेन्थ छैन र घटाइमा पनि खासै स्ट्रेन्थ छैन। ब्याङ्कमा त अब जुनसुकै स्टक हेर्दा पनि हुन्छ, अलिकति मिड टर्म लङ टर्मको लागि हेर्ने हो भने यो सस्तो मूल्यमा छ, यो मूल्यमा यतिको फन्डामेन्टल भएका स्टकहरू चाहिँ मजाले हेर्न मिल्छ जस्तो चाहिँ लाग्छ मलाई। अब केबिएल एमबिएल अलिकति भोल्युममा उठिरहेको थियो, अहिले चाहिँ अब सेलिङ प्रेसर चलिरहेको देखियो होइन। अब यिनीमा चाहिँ अलिकति सेलिङ अलिकति माथि नबढिसकेका अब सेलिङ प्रेसर आउँदै गरेका स्टकहरूलाई केही समय वेट गर्न सकिन्छ र अन्य स्टकहरू आफूलाई मनपर्ने स्टकहरू हेरेर अलिकति माथि नपुगिसकेका स्टकहरू हामीले चाहिँ हेर्न सक्छौँ। यो सानीमा पनि अलिकति बढेर करेक्सन फेरि चलिरहेको देखियो। एनआइएमबीको पनि त्यस्तै सिनारियो देखियो। पर्वो अनि गएर लक्ष्मी सनराइज। अब अलिकति बजारको कन्फर्मेसन नहुन्जेल चाहिँ अब यसमा पनि खासै अब इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीको अवस्था जस्तो देखियो। तर चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि सोच्ने हो भने चाहिँ लिन मिल्ने एरिया यिनै हुनै, धेरै माथि गइसकेको छैन फेरि। अब हाइड्रोमा आज अलिकति गिरावट देखियो 2 अङ्कको। अब यसमा पनि कतिपय स्टकहरू बढेका छन्, बिपिसिएल, युपिसिएल, अप्पर हेवा लगायतका कम्पनीहरू चाहिँ बढेको देखिन्छ, एनजिपिएल। यसमा पनि अब अलिकति स्टकहरू छानेर अब हामी इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। करेक्सन आइसकेका स्टकहरू, बढ्न बाँकी भएका स्टकहरू चाहिँ हामी हेर्न सक्छौँ है। अब अलिकति करेक्सन आएको स्टकमा चाहिँ यो एरियाभन्दा तल झर्न मानिरहेको छैन। एएचपिसी पनि अब यो लेभलमा लिन मिल्छ जस्तो चाहिँ लाग्छ मलाई, किनभने फन्डामेन्टली पनि ठिकै छ होइन। अब यो एरियाभन्दा तल झरिरहेको छैन। 3 करोड 85 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर थर्ड क्वार्टर रिपोर्ट अनुसार 109को नेटवर्थ अनि इपिएस 11को देखिन्छ। फन्डामेन्टली राम्रै छ, यसले हरेक वर्ष बोनस दिन सक्ने क्षमता पनि राखेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो स्टक सस्तो मूल्यमा छ होइन। अब यो पनि हेर्न सकिन्छ जस्तो चाहिँ लाग्छ। त्यसै गरी अब यसमा चाहिँ हेर्न मिल्ने स्टकहरू एएचपिसी भइहाल्यो, त्यसपछि गएर एलइसी पनि ठिकै होला, सस्तो मूल्यमै छ यो पनि। अब यो साइडवेज योभन्दा तल झर्न मानिरहेको छैन। एलइसी पनि ठिकै छ जस्तो लाग्छ मलाई। तमोर फन्डामेन्टल स्ट्रङ पनि छ, यसको चाहिँ 50 लाख पब्लिक सेयरको छ, 2026 3/22मा प्रमोटर अनलक हुने डेट छ। रिपोर्ट हेर्ने हो भने इपिएस 6को देखियो, त्यसै गरी नेटवर्थ 104को। यो प्रमोटर अनलक हुनुभन्दा अगाडि नै एउटा स्विङ यसमा पनि आउन सक्छ, यो पनि ठिकै छ जस्तो लाग्छ है। अब छन् यसमा एसपिडिएल पनि छ जस्तो लाग्छ होइन। अब यसै गरी धेरै स्टकहरू छन्। अब एमइएन लङ टर्मको लागि सोच्ने हो भने एमइएनमा अहिले सप्लाई आइरहेको छ अलिकति तलतिर। अब यो 560 को एरियातिर चाहिँ हामी वेट गर्न सक्छौँ। साहस पनि अलिकति लङ टर्ममा चाहिँ राम्रै होला जस्तो लाग्छ मलाई। एकेपिएल पनि ठिकै होला होइन। अब यिनी स्टकहरू सस्तोमा छन्। अब यो एकदमै साइड खेलिरहेको छन्। 3 करोड 90 लाख पब्लिक सेयरको हिस्सा, 96को नेटवर्थ, त्यसै गरी इपिएस +1मा देखियो। यिनी स्टकहरू हेर्न सकिन्छ है। अब यो हाइड्रो पावरमा हेर्दाखेरि पनि। त्यसै गरी अब फाइनान्सलाई हेर्ने हो भने अब यो पनि साइडवेज टाइपको करेक्सन नै अब 2 अङ्कको आज माइनस देखियो, साइडवेज टाइपको छ। अब अलिकति सपोर्ट नियरमै छ होइन। अब यसमा पनि अलिकति हाई रिस्कवाला सेक्टर चाहिँ हो। लो क्याप स्टकहरू छन् धेरै जसो। अब कहिलेबाट फेरि अलिकति अपरेटरहरू लाग्यो भने चाहिँ अब यसको पनि धेरै घटेको स्टक सरी सेक्टर अब धेरै माथि जान सक्ने सम्भावना पनि छ। यसमा पनि अब अलिकति हेरेर फन्डामेन्टल स्ट्रङ स्टकहरू चाहिँ हामी हेर्न सक्छौँ। जस्तै एमएफआइएल अलिकति 597मा रहेछ, 66 लाख पब्लिक सेयरको हिस्सा, फन्डामेन्टल राम्रो छ, नेटवर्थ 170, इपिएस 16को देखियो। यो पनि एउटा अलिकति हाई क्याप अरूभन्दा अलिकति बढी देखियो यसको चाहिँ, तर फन्डामेन्टल राम्रै देखिन्छ। त्यसै गरी एमएफआइएल, एमपिएफएल पनि राम्रै स्टक हो जस्तो लाग्छ मलाई फन्डामेन्टली। यो जम्मा 29 लाख, यो एकदमै लो क्यापको स्टक। अनि गएर रिपोर्ट हेर्दाखेरि पनि प्लसमा एमपिएफएल अझ बेटर रहेछ, 598को यसको अहिलेको बजार मूल्य देखिन्छ, 580 अब 550तिर पाइयो भने त अब यो इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। अब त्यसै गरी अब अरू स्टकहरूमा आइसिएफसीले अहिले कस्तो मुभ लिइरहेको छ, यो पनि साइडवेज खेलिरहेको छ, आइसिएफसी पनि हेर्न सकिन्छ। जिएफसिएल पनि फन्डामेन्टल ठिकै स्टक लागेको थियो, 46 लाख। अनि गएर यता रिपोर्ट हेर्ने हो भने खासै राम्रो देखिएन, डिपिएस त -38को देखियो, नेटवर्थ ठिकै राम्रै देखियो 200को, एनपिएल 8को देखियो। अहिले त खासै राम्रो देखिएन यसको रिपोर्टहरू। यसबाट पनि अलिकति फन्डामेन्टली हेरेर स्ट्रङ स्टकहरू हेर्न सकिन्छ। ट्रेडिङमा अब खासै बिबिसी र एसटिसिओएमा चाहिँ खासै अब रिकमेन्डेसन छैन मेरो। इन्भेस्टमेन्टमा चाहिँ अब निफ्रा, एचआइडिसिएल सस्तोमा यिनै हुन् होइन। अब हाथवे पनि धेरै समयदेखि साइडवेज करेक्सन फेजमा त छ, अब अलिकति तल 1200को नजिकतिर आयो भने अब यसलाई पनि केही सर्ट टर्मको लागि हेर्न त सकिन्छ। 17,70,000 पब्लिक सेयरको हिस्सा हो, लो क्यापमा छ, इपिएस +1, नेटवर्थ 78 रुपियाँको। ट्रेडको लागि यसलाई पनि अलिकति तल आउँदा हेर्न सकिन्छ। तर अब यसको फन्डामेन्टल स्ट्रङ हेर्ने हो भने अब एचआइडिसिएल र निफ्रामा एउटा हेर्न सकिन्छ। त्यसै गरी चाहिँ अब सिएचडिसी, एनआरएन, अब यिनीहरू त अलि धेरै माथि पुगिसकेका छन् यसको मूल्य चाहिँ, त्यसले गर्दाखेरि अब अरू पनि अब इन्ट्रीको लागि अलिकति विचार गरेर लिन सकिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्समा अब यसमा पनि धेरै समयदेखि अब यो life insurance, non life insurance चल्न सकिरहेको छैन होइन। यसमा पनि हेर्न सकिन्छ हामीले चाहिँ स्टकहरू छानेर। अब यसमा पनि आइएलआई, सिएलआई यसै पनि अब राम्रै स्टकहरू हुन्, एसएनएलआई, आरएनएलआई, अब हाई क्यापमा एचएलआई, एसआरएलआई होइन। अब यिनी स्टकहरू यसमा पनि हेर्न सकिन्छ। अलिकति लो क्यापमा पिएमएलआई, यिनी स्टकहरू छानेर अब यसमा पनि मजाले छानेर लिन मिल्ने स्टकहरू छन् मिड टर्म लङ टर्मको लागि। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति हाई क्याप स्टकहरू हेर्न सकिन्छ। अब लो क्यापमा चाहिँ एमडिबी हेर्न सकिन्छ, त्यसै गरी एमएलबिएल, एमएनबिबिएल होइन, केएसबिबिएल, साइन, अब यिनी स्टकहरू हेर्न सकिन्छ। जिबिबिएल पनि राम्रै छ। त्यसै गरी अब नन लाइफमा हेर्ने हो भने चाहिँ नन लाइफको पनि अब सिनारियो त एउटै छ। अहिले बजारको सिनारियो हेर्दाखेरि चाहिँ अब वेट एन्ड सीकै अवस्थामा छ, साइडवेज देखिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ बजारमा अलिकति स्टकहरू हेरेर करेक्सन आएको अथवा साइडवेज बसेको स्टकहरूलाई चाहिँ हामी बिस्तारै पार्सियल्ली इन्ट्री गर्न सकिन्छ अथवा आफूसँग भएको स्टकलाई एभरेजिङ गर्न पनि सकिन्छ। नन लाइफमा पनि ठिकै छ, आइजिआई देखिन्छ होइन। अनि त्यसै गरी एसजिआइसी सस्तोमा, युएआइएल पनि छ सस्तोमा। त्यसै गरी एनएलजी कस्तो छ एनएलजी, अब एनएलजीको पनि सिनारियो अब अलिकति नेगेटिभ नै देखिरहेको छ। त्यसै गरी अब एनआइएलको पनि सेन्टिमेन्ट अलिकति नेगेटिभ, अब यसको राइट सेयर के के अब आउँदैछ होइन, पछि सप्लाई पनि आउन सक्छ। यसमा पनि हेरेर सलीको, त्यसै गरी एनआइसिएल कस्तो छ, एनआइसिएलको पनि अलि सिनारियो नेगेटिभ जस्तो देखियो। अब अलिकति यो इन्सुरेन्स सेक्टर चाहिँ माथि जान सकिरहेको छैन होइन। अब हेरेर अलिकति सस्तो स्टकहरू र यसै गरी घटेर बढ्न नसकेका स्टकहरूमा हामीले हेर्न सकिन्छ। यो चाहिँ मिड टर्म लङ टर्मको लागि हेर्दा बेटर होला, लाइफ र non life insurance. Other sector चाहिँ अब सिनारियो उस्तै छ, यो सपोर्ट नियरमै छ, माथि जान सकिरहेको छैन, बिस्तारै घट्दो क्रममा देखिरहेको छ। अब यसमा चाहिँ मैले हेर्न मिल्ने भनेको एनआरएम देखिरहेको छु। अहिले सिनारियो यसको नेगेटिभ नै देखियो, 450 440को एरियातिर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरी अलिकति मिड टर्मको लागि राख्ने हो भने एनटिसी पनि ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ। यो बढ्न लाग्यो भने चाहिँ अब 200-300, 300-400को मूल्य चाहिँ यसमा बढ्छ होला जस्तो लाग्छ। एचआरएलको सिनारियो 930सम्म आउने जस्तो देखिएको थियो, 936मा रहेछ अहिले। अब अलिकति वेट एन्ड सीको अवस्थामा देखियो। यो 930 भन्दा पनि तल लाग्यो भने अलिकति 890तिरै आउन सक्ने सम्भावना देखियो, होइन भने चाहिँ यो एरियामा कस्तो रियाक्सन गर्छ अलिकति वेट एन्ड सीको अवस्थामा देखिन्छ। एनआरआइसी पनि अहिले सिनारियो नेगेटिभ नै देखियो, अलिकति तल वेट गर्दा बेटरै होला जस्तो लाग्यो। अनि होटल सेक्टर चाहिँ अहिले करेक्सन फेजमा छ, अलिकति तल आउने सम्भावना देखियो। होटलमा चाहिँ आज टिआरएच बढेछ, अब यसको पनि सिनारियो त अब खासै पोजिटिभ देखिएको छैन। यसमा चाहिँ सर्ट टर्मको लागि हेर्न सकिने भनेको सिटी हो, अलिकति तलतिर 820 तिर चाहिँ हेर्न सकिन्छ। अनि ओएचएल फन्डामेन्टल स्ट्रङ पनि यो पनि सिनारियो नेगेटिभ देखियो, 840तिर आउन सक्ने सम्भावना देखियो। अहिले खासै होटलमा चाहिँ इन्ट्री गरिहाल्ने अवस्था पनि छैन।
माइक्रो फाइनेन्सले पनि आज चाहिँ सिनारियो नेगेटिभ जस्तो देखाएको छ है। अब भोल्युमसहित नेगेटिभ क्यान्डल बनेको छ। अहिले सपोर्ट नियरमै छ, वेट एन्ड सीकै अवस्थामा देखियो। अब 2-3 दिन चाहिँ बिस्तारै हामी चाहिँ वेट एन्ड सी नै गरौँ जेठ 15सम्म, त्यसपछि चाहिँ बजारले कस्तो माहौल देखाउँछ त्यो हेरेर चाहिँ हामी फेरि इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। आज बढेको मध्ये चाहिँ यो एमएसएलबी पनि अब अलिकति तलतिर, यो धेरै 1700सम्म पुगेको स्टक हो, अहिले 1200मा देखिएको छ है। अब अलि सस्तो मूल्यमा लो क्याप पनि हो, यो 10 लाख 11,10,000 पब्लिक सेयरको हिस्सा छ। अनि गएर थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 14 अनि नेटवर्थ 194को एनपिएल 4को देखियो। फन्डामेन्टली पनि ठिकै छ यो स्टक चाहिँ। अब हुनेहरूले चाहिँ एभरेजिङ गर्नको लागि पनि हेर्न सक्नुहुन्छ। अलिकति तल 1200को नजिकतिर चाहिँ यसलाई पनि हेर्न सकिन्छ जस्तो लाग्छ है। मलाई चाहिँ धेरै घटेको छ, त्यो कारणले गर्दाखेरि पनि भनेको अलिकति लो क्याप अनि धेरै नै घटिसकेको छ। फन्डामेन्टली पनि ठिकै छ, त्यसले गर्दा अब नत्र भने त यहाँनिर भएका स्टकहरू चाहिँ अलिकति माथिल्लो मूल्यका छन्। युएलबिएसएल यो पनि 3700को, त्यसै गरी युएसएलबी पनि अब 2000 को एरियामा देखियो, तर भोल्युमसहित कारोबार भएको छ, एउटा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखियो। अलिकति अब यहाँ अहिले बढेका चाहिँ सबै अलिकति हाई हाई प्राइसका स्टकहरू बढेको देखिरहेको छ। यो जनउत्थान अलिकति कम मूल्यको देखियो, यसको पनि नेगेटिभ त्यति पोजिटिभ स्ट्रङ सेन्टिमेन्ट देखिएको छैन। यसमा पनि हेर्न चाहिँ सकिन्छ है, तर मलाई मेन हेर्न मिल्ने भनेको एउटा समता पनि हेर्न मिल्छ जस्तो लाग्छ मलाई। आज नेगेटिभ सिनारियो देखियो, अलिकति तलतिर 790, अब 780-90को एरियातिर चाहिँ अथवा त्योभन्दा तल पाइयो भने पनि 750तिरको एरिया हामी चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। समता 22,73,000 पब्लिक सेयरको हिस्सा हो। अनि गएर फन्डामेन्टली पनि इपिएस +5, 126को नेटवर्थ, एनपिएल 6को देखियो। फन्डामेन्टली ठिकै छ, सस्तो मूल्यमा अलिकति लो क्याप मध्येको स्टक यो एउटा हेर्न सकिन्छ। अर्को एसिएल बिएसएल पनि छ है, यो पनि लो क्यापमा फन्डामेन्टल स्ट्रङ स्टक हो, अहिले 1100को रेन्जमा छ। थोरै तलतिर वेट गर्न सकिन्छ, तर वाच लिस्टमा राख्दै राख्न सकिन्छ, मिल्छ है। यो स्टकमा 14,69,000 पब्लिक सेयरको हिस्सा। अनि रिपोर्ट हेर्ने हो भने राम्रो रिपोर्ट छ, इपिएस 22को, डिपिएस त 6को छ अहिलेसम्मको रिपोर्ट हेर्दा। नेटवर्थ 147, एनपिएल 3को, लो क्यापमा फन्डामेन्टली स्ट्रङ मध्येको यो पनि पर्छ। अब अर्को चाहिँ केएमसिडिबी पनि स्ट्रङ स्टक नै जस्तो लाग्छ मलाई, वाच लिस्टमा राख्न मिल्छ जस्तो लाग्छ। तर अब आज घटिरहेका छन्, सबैलाई अलिकति वाच लिस्टमा राख्दै गर्दा जतिसुकै तल पाइन्छ यसको सेन्टिमेन्ट मुभमेन्ट हेरेर मात्रै इन्ट्रीको लागि विचार गर्नुहोला। यो पनि लो क्याप 14,27,000 पब्लिक सेयरको हिस्सा। रिपोर्ट हेर्ने हो भने इपिएस 22को छ, नेटवर्थ 176, एनपिएल 5को देखियो। अब लो क्यापमा फन्डामेन्टल स्ट्रङ मध्येको स्टक यो पनि हो। यिनी पनि हेर्न सक्नुहुन्छ। अर्को यो एचएलपिएसएल पनि छ, अर्को लो क्यापमा हेर्ने हो भने चाहिँ यो पनि 15,67,000, यसको पनि अहिले सिनारियो त अलिकति नेगेटिभ छ। इपिएस 22को 129को नेटवर्थ देखियो। यो स्टक पनि छ, अपरेटरहरूले बेला बेला चलाउने गरेको स्टक पनि हो। यिनी स्टकहरूलाई चाहिँ हामीले आफ्नो वाच लिस्टमा राखेर हेर्न सकिन्छ। सस्तोमा हेर्ने हो भने चाहिँ सिबिबिएल छ होइन। अब सिबिबिएल भन्दा चाहिँ डिडिबिएल बेटर होला जस्तो लागेको थियो होइन, सिबिबिएल नै राम्रो रहेछ है। 35को इपिएस छ, डिपिएस 76को, 247 नेटवर्थ, 2 रुपियाँको सरी 2.60 एनपिएल छ, पी रेसियो 25, पिबी 3को छ। एकदमै लगानी गर्न योग्य कम्पनी चाहिँ हो, तर हाई क्याप हो फेरि, 1,58,00,000 पब्लिक सेयरको हिस्सा छ। अलिकति लङ टर्मको लागि हेर्ने हो भने यो एकदमै राम्रो छ। अनि त्यसै गरी डिडिबिएल पनि राम्रै छ। अलिकति मिड क्यापमा हेर्ने हो भने सस्तोमा आरएसडिसी पनि ठिकै छ। तर चाहिँ अहिले तत्काल आजभोलि नै इन्ट्री गर्नुभन्दा पनि अलिकति बजारको सेन्टिमेन्ट हेरेर सकेसम्म तलतिर अब कस्तो मुभमेन्ट हुन्छ, यसको घट्दो क्रम छ भने अलिकति वेट गरेर अनि गएर जहाँनिर बजार साइडवेज हुन्छ अथवा बजारको पोजिटिभ माहौल हुँदैन त्यो बेलासम्म चाहिँ हामी वेट गरेर बिस्तारै इन्ट्रीको लागि चाहिँ हामी हेर्न सकिन्छ है। अब विभिन्न सेक्टर वाइज पनि मैले चाहिँ अब एनालाइसिस गरेँ अथवा स्टकहरूलाई वाच लिस्टमा राख्न मिल्ने स्टकहरूलाई पनि मैले आफ्नो तर्फबाट चाहिँ यहाँनिर प्रस्तुत गरेँ। हजुरहरूको कमेन्टलाई लिने प्रयास गर्छु भन्दै थिएँ, अलिकति भिडियो लामो हुने भयो। यो भिडियोमा चाहिँ मैले हजुरहरूको कमेन्टलाई समावेश गरिनँ, अर्को भिडियो लिएर आउँछु। मैले चाहिँ कमेन्टहरूको भिडियो बनाउने प्रयास गर्छु अर्कोमा। यो आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।